आज त पुराना दिनकी एक गेम खेल्नु ढोको छ।
पुराना दिनकी सारी याद आउँछ मुई त आज त आँगैची खेल्ला सम्झी हो पुराना दिनका आँगैची।
जित्ती भएपछि त आज त अङ्ग्रेजी खेल्नु पर्छ।
ल प्रसिद्ध भएछ त नाम फिजिकल गरिदियो आज पर भर्खरै आँगैची खेल्न। होला सम्झी आँगैचीमा त्यस्तो त नै हुन्छ पुराना दिनमा त तमले त मेरो पुरो लत्तो तिर ल्या तमरो लचिदिउ यो लत्तो मुई।
तिमी भिरमा अङ्ग्रेजी खेल्नेको नहुन्न बलवान भयो चिरी बनाइदिएको त।
लत्तो मान्छ चिर्यान अरे मु त भोक लाग्यो अब खाना खान जान मेरो चेलो शेर सिंह कहाँ पो गया छ अपार लागेको जय कबड्डी वालो छ रे हटे ले खाना बनाया छ रे खाना खान जान अब भेट्न पाए सम्झी।
के हो म खाना खान जान हिँड्दा बिरे जान हिँड्दा।
अब ताउले चेप्या जान्छ जा जय मुले हेर कहाँ देखिरहन् हिरो।
हालबिरे आज त न्यारो खाना बनाइए भने ल आज त अङ्ग्रेजी खेल्न ल्याऊ क्या ल्याऊ खाना ल न्यारो खाइलो भन्ने त हुन्छ होला।
बाबा बाबा हिट भजन आएको बाहिर जान खाना जे हुन्छ रे, हिट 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 उठ।
अब अहिले रोकिनेहरू त भजन यहाँ भए हरि डर बना भए खाटी भित्र यति निको घर बनायो देखि मैले पक्की घर हो देखि यसलाई त अहिले।
मुई चाहिँ भाग्य हो तम जे गरन्छ असो भन्ने नयाँ मान्दा। ओइजो मरे खुट्टो भाँच्यो, खुट्टो भाँच्यो।
अब फेरि कहाँ गयो यो त घरमा भालु भालु।
होला जय कबड्डी वाला झटपट होला हमार जान वाले नमाको भचालो रोक्या जो छ रे बाहिर हिट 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 पानी हमार बोतल हमार एक। धो धो बाज्यौ भालो न कतन भचालो गया होला ठुलो ठुलो भचालो गया भएछ हमारा सम्झीको त कल्चे सम्झीको त घर भत्क्या भएछ पारो न जोय साहबले।
हाला यो त चेपिया भएछ। ए बिरे के भयो तोइ के भयो?
के ना मु के ना निको जुरे मेरो बुबा मर जान्छ उता जाऊ।
हेर्दै सम्झी मर्यो गाउँ हेर्दै उठा दै चेप्या भएछ भाले भित्री उसले हेर्दै। एलाई सम्झी के भयो यसलाई सम्झी न ए उठा उठा के भयो होला यो
थोक्काइ सास सनै छ, डाक्टर बोलाउन डाक्टर।
फोन ल फोन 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 ला छाटो फोन ला के भयो?
हेलो डाक्टर साहब, मुई जे कबड्डी आलो बोल्दा छौ। यहाँ मुई कल्छिया घरलाई छौ। भूकम्प त यिनी चेपबटिन घाइते भइरहन्, छाटो आइदिन पर्यो डाक्टर साहब, छाटो।
ल सम्झी उठ ल सम्झी के भयो सम्झी न ए निका छन त निका छन त ए के भयो ल जय मुले के भयो त होला हेर्दा निको हेर्दा।
के भयो? खै खै खै, छोडौँ छोडौँ छोडौँ। खै यिनको खुट्टा फैल गरौँ त, यो चप्पल खोलिदिउँ। खै खै खै, हात पनि फैल गरौँ त।
हेर डाक्टर साहब, हेर निको हेर्दा
खै हावा आउनु दिन त, हावा आउनु दिन त। खै छोडौँ छोडौँ।
निको घरमा उपचार गरिदिए डाक्टर साहब। के भयो सम्झी हाते बत्ते खेल्ने दगरी त यिनीहरू मेरो त दुईका बड्डी ल्याए छरबरी गएको हुनु। यिनीहरू हुन् मेरा सारा भन्या त तल्लो मल्लो घर हो देखिया घर बनाएर बिहान विचार नै गर्यो यिनले त।
भाइ पानी ल्याऊ त, पानी ल्याऊ। आत्तिनु पर्दैन बाजे, केही भएको छैन।
आत्तिनु पर्दैन भन्छ के पो भयो सम्झी। उठ सम्झी, उठ उठ उठ, निगा छ सम्झी।
बाजे आत्तिनु चाहिँ पर्दैन। भूकम्प आएर चाहिँ यिनलाई चाहिँ अलिकति घाइते बनाएर रहेछ। के अरे अहिलेको लागि चाहिँ बाहिरी चोट चाहिँ लागेको छ, भित्री चोट चाहिँ के छ कसो छ यहाँ चाहिँ अहिले जानकारी पाउन चाहिँ सकिँदैन। यहाँलाई चाहिँ तुरुन्त चाहिँ जिल्ला अस्पतालमा लानु पर्यो। म चाहिँ औषधि लेखिदिन्छु र यिनलाई चाहिँ अस्पतालमा लगेर भित्री केही चोट भयो भने भविष्यमा चाहिँ खतरा हुन सक्छ, अस्पताल चाहिँ लग्नु पर्यो। म औषधि लेखिदिन्छु है।
डाक्टर साहबले यसलाई जोय मुलेलाई त अघिबाट अल्मल्याएको छ, यहीलाई हेरिदियो डाक्टर साहब, के भयो यका खुट्टामा?
बच्चा हो खुट्टो।
ल यो औषधि चाहिँ बाजेको लागि ल्याइदिनु र एकछिन म भाइलाई हेर्छु। के भयो, घुँडामा चोट लाग्यो हो? आत्तिनु पर्दैन है। खै एकैछिन छोडौँ छोडौँ छोडौँ। सुत सुत।
यो पानी खा सम्झी, पानी खा।
यिनको चाहिँ घुँडामा चाहिँ चोट लागेको छ। अहिलेको लागि चाहिँ म पट्टी बाँधिदिन्छु, गरम पट्टी बाँधिदिन्छु। यिनलाई चाहिँ रिफर गर्नु पर्यो। यिनलाई चाहिँ प्राथमिक उपचार स्वरूप म चाहिँ गरम पट्टी बाँधिदिन्छु। पछि चाहिँ तपाईँले चाहिँ यिनलाई रिफर गर्नुहोस्, यिनलाई पनि जिल्ला अस्पतालमै लग्नुहोस्, त्यहाँ चाहिँ यिनको खुट्टाको चाहिँ उपचार गराउँछन् है। म अहिले चाहिँ पट्टी बाँधिदिन्छु।
हुने डाक्टर साहब, जातो दबाई ल्याइबाट आएको। म अहिले यिनीहरूले दवा पो गर्ला के भन्दा नि स्टेसनमा लैजाउँला यिनीहरू गाउँल्यान बोलाएपछि।
मेडिकलमै जाइ ल्याउला दवाई।
मेडिकलमा ल्याउँला, अहिले उन्ज्या उठपछि पारमा लैजाउँला, जिल्ला अस्पतालमा लैजाउँला।
दवाई ल्याउन अल्लै जाउँला, तम एकलाई नसक्दियो दुई लैजाई।
अहिले बिहान मेरा घरलाई लैजाउँ यिन उन्ज्या उठपछि वा लैजाउँला अस्पताल।
यिन भोकाइ होला, यिन खाना खुवाइ अस्पताल लैजान।
ठिक छ, चोट चाहिँ लागेको छ। अब के अरे दुइटैलाई जिल्ला अस्पतालमा चाहिँ लग्नुहोस्। अहिले चाहिँ मैले प्राथमिक उपचार स्वरूप पट्टी बाँधिदिएँ। म भाइको लागि पनि औषधि लेखिदिन्छु, तपाईँ चाहिँ लग्नुहोस् है। म भाइको लागि पनि औषधि लेखिदिन्छु।
लेख्दियो साहब, लेख्दियो, छाटो लेख्दियो, छाटो छाटो। पानी खा बा, पानी खा साहब, पानी खा। बिचरा पाप हेर त, भर बनाइन बिहान विचार नगर्दाले आज चेपी के देख्यान बोला बोला बाँक्या हुनु। सम्झे त ज्वरो जुन पाया सम्झ्यौ न।
घर बनाउनु भएर मिल्दैन लग्यो, कमजोरी घर बन्छ, अब के गर्दा घर बुद्धि गछगालो सम्झी।
बाजे के अरे औषधि दिनु होला, यिनलाई चाहिँ अस्पताल लग्नु होला। तपाईँ चाहिँ के अरे अब मैले अरू ठाउँमा पनि जानुपर्छ, के अरे अरू घर पनि भूकम्पको कारणले चाहिँ यहाँ भत्केका हुन सक्छन्। तपाईँ चाहिँ रेड क्रसलाई जानकारी गराउनुहोस्, के अरे प्रहरी कार्यालयलाई, विभिन्न संस्थाहरूलाई र प्रमुख जिल्ला अधिकारीज्यूलाई पनि जानकारी गराउनुहोस् र यी दुइटैलाई चाहिँ अस्पतालमा लग्नुहोस्। अरू ठाउँमा पनि के अरे तपाईँ जानकारी गराउनुहोस् सम्पूर्ण संस्थाहरूप्रति। अहिलेको लागि चाहिँ म लाग्छु, तपाईँ जानकारी गराउनुहोस् है।
अहिले मेरा घर जान हौ उन्ज्या तमुल लैजाउँला जाले सम्झ्यौ हो जाले।
ल म लागेँ है बाजे, ल।
ल ल ल झा झा झा। गाउँ गाउँ घरलाई हेर्दिया कतिपय गयो भएछन् कि क्या भयो घर निको गरेर बनाएर बेर विचार नआएको दैन त के क्या भयो गाउँले मुदे साह्रै चिन्ता हुन्छ गाउँ त। अब अहिले खाना खानु उन्ज्या उनु नान्ज्या स्टेसन वाला आन्ज्या सबै आन्ज्या अस्पताल जाउँला।
धेक्या कल्च्याबाट तम्रा सम्झी नजिक बस्ते हुनाले तमिलाई आज दोस्रो जुन पाइहाल, न त तम त सकिया थिया। तमरा सम्झी तमी कन्नीको मान्डे भ्यान। अब खाना खाबै अस्पताल जाउँला।
होला जेको बुद्धि ठिकै छ, ठिकै छ बाबा। के गर्दा अब त्यसो छ, अब अस्पताल जानु पर्ने हो।
बाढी, पहिरो, भूकम्प, अतिवृष्टि, अनावृष्टि, ज्वालामुखी, सुनामी, तुफान, आँधी, हिम पहिरो, चट्याङ जस्ता प्राकृतिक प्रकोपहरूलाई हामी नियन्त्रण गर्न त सक्दैनौँ, तर त्यसबाट हुने क्षतिलाई भने अवश्य कम गर्न सक्छौँ। भूकम्पबाट हुने क्षतिलाई कम गर्नको लागि हामी भूकम्प प्रतिरोधक घर बनाउन सक्छौँ भने भूक्षय, बाढी पहिरो जस्ता प्राकृतिक प्रकोपहरूबाट बच्नको लागि वन फडानीलाई नियन्त्रण गरी वृक्षारोपण गर्न सक्छौँ। त्यसैगरी विपदको बेला आत्तिनु हुँदैन र सुरक्षित ठाउँमा जानुपर्दछ। जुनसुकै बेला पनि आउन सक्ने प्राकृतिक विपदको बेलामा काम लाग्ने हामीले एउटा झटपट झोला अनिवार्य रूपमा घरमा राख्नुपर्दछ, जुन झटपट झोलामा हामीलाई चाहिने आधारभूत वस्तुहरू राख्नुपर्दछ, कम्बल, त्यसैगरी सुक्खा खानेकुराहरू राख्नुपर्दछ, जसको कारणले हामी केही दिनसम्म बाँच्न सक्दछौँ। सबैजना ध्यान दिया यही कुरामै।
ल अब घर त झिकै भत्क्याएर सन्डे बाल्यो न गाउँमा जे जे क्षति भयो डाक्टर साहब त पठाइआउँ रे मुइलाई जानौ अब। ए बाहिर असलाको मूललाई गाउँमा हेर्दै जानौ असो। नमाको मजाक गरेन्ज्या लत्ता चित्ते मान्छे अहिले मै लाग्यो त्यो काम त।
हो भने मेरो बा बस्नु भएछ भने त अब अहिले जानुपर्ने धेक्या त।
भैँचालो बाढी पहिरो कखाइ मुई आनी हुँ त तङ्ग्यार होइरहे भन् आमा जन्या छैन तमुले सबैले जान्ने कुरा हो यो प्राकृतिक विपद भन्या। मुई आनी हुरे तमुन कलिरहे भन्भ कबै नै हुन आने तब लेखा एक लेखा यो तयार तयार गर्नु पर्यो, यो झटपट झोलालाई तयार गर्नु पर्यो। जन्ना त नै घर बनाउने ब्यारो हो त नै बोलाउका हल्लान्। प भूकम्प प्रतिरोधक घर बनाउने नारे पक्की भवन बनाउने भयो योलाको पक्की भवन देखिएन को भइरहेछ। यसो हुने हो, समयमा विचार नगरिका जान्ना त नै कन्जे कन्जे डाक्टरलाई फलान्छ क्या नमा नमा है। यिन सम्झिगाई भन्या उसले भूकम्प प्रतिरोधक घर बनाउनु 5-6 हजार बल लाग्दैछ भूकम्प प्रतिरोधक घर बनाउन कि। यी त जान्ने त नभए आगे के बनाउने हो? है हो गड्डी हुने लत्ता चिर कन्जे के कन्जे के गड्डी हुन काम त मुई लागेको थियो ब्रिटिश लाउरेमा अमेरिका काम गरेपछि आइया मान्छे हो म है। तपाईँले विचार गर्नु पर्यो। अब नाटक हेरिदिया उनीहरूले सबैलाई धन्यवाद दिन चाहन्छौँ सबैजनालाई। अब पात्र परिचयलाई नाम दिनु पर्यो त क्या। म गजबड्डु हो, गजबड्डु पसिना छैन ना पसिना पसिना क्या गजबड्डु हो म। मेरो खास नाम उपेन्द्र सिंह ठगुन्ना, नौगाड गाउँपालिका वडा नम्बर 3 मा बस्छौँ। अछेल दार्चुला बहुमुखी क्याम्पसमा पढ्छौँ। योलाको जय मुले चेपी बोला बोला बस्या हो। परिचय दियो तैँले।
सबलाई नमस्कार, मेरो नाम बिरे, मेरो घर नौघाट गाउँपालिका वार्ड नम्बर 2 तल्ला सुन्नुहुन्न। म अब यो आजभोलि नाटक कार्यक्रममा साप्ताहिक रूपमा नाटकमा लागिरहेको छु। अब पढाइतिर चौबतातिर जान्छु।
सबैलाई नमस्कार, मेरो नाम हरिश जोशी, ठेगाना दुई गाउँपालिका 4 जोशी गाउँ, हाल पढाइ पशुपति शिक्षा मन्दिर।
सबैलाई नमस्कार, मेरो नाम गजेन्द्र सिंह ठगुन्ना, नौघाट 2 सुन्दरमण्डल दार्चुला। अहिले दार्चुला बहुमुखी क्याम्पसमा फर्स्ट इयरमा यस रोलमा चाहिँ कल्चेको रोल खेलेँ। सबैलाई नमस्कार, म नाटकमा चाहिँ डाक्टर अलमले, मेरो वास्तविक नाम चाहिँ नवीन जोशि, हाल चाहिँ पशुपति शिक्षा मन्दिरमा चाहिँ कार्यरत छु र पढाइ चाहिँ दार्चुला बहुमुखी क्याम्पसमा, साथै साहित्यतिर पनि लागिरहेको छु। धन्यवाद।
नाटक हेरिदिनु भएकोमा सम्पूर्णलाई धन्यवाद। हामीलाई सहयोग गर्नुहुने संस्थालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीहरू जनचेतनामूलक सडक नाटक गरिरहेका छौँ र हामीसँग पर्याप्त स्रोत साधनहरू कस्तो रहेछ भन्ने कुरा मान्यज्यूहरूले पनि बुझिसक्नु भएको छ। उहाँले हामीहरूलाई धेरै सहयोग गर्नुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। हामी भाइ बहिनीहरूलाई विशेष गरेर स्कुल स्तरका भाइ बहिनीहरूलाई पनि सडक नाटकतिर यस्ता रचनात्मक क्रियाकलापहरूतिर अगाडि बढाउने सोच गरिरहेका छौँ। अपि कला संस्कृति तथा साहित्यिक मञ्च हामीले खोलेका छौँ। म त्यसको आफै अध्यक्षको नाताले हामीले धेरै गर्नुपर्नेछ, तपाईँहरूको सहयोग साथ रहनेछ भन्ने अपेक्षा लिँदै सबैलाई फेरि फेरि पनि
धन्यवाद दिँदै लास्टमा सबैलाई अझै धन्यवाद दिँदै मुलाई झन् बस्ने। नमस्कार।
यदि हाम्रो खिचडी दार्चुला युट्युब च्यानलको यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला, भिडियोमा कमेन्ट गरिदिनु होला, साथै भिडियोलाई सेयर गरिदिनु होला र हाम्रो युट्युब च्यानल खिचडी दार्चुला युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई थिचिदिनु होला ताकि हाम्रो भिडियोहरू सर्वप्रथम हजुरहरू सामु पुगुन्।